ओके, सो आजको यो भिडियोमा चाहिँ हामी हिरोको जुम 125R and यामाहाको रेजेडआर हाइब्रिड भर्सनको चाहिँ कम्पेयर गर्नेछौँ है त। सो यदि तपाईँहरू पनि स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। त अब कुरा गरौँ प्राइसको। राइट now हाम्रो जुमको प्राइस रहेको छ तपाईँको 3,14,900 र त्यस्तै हाम्रो रेजेडआरको प्राइस रहेको छ तपाईँको 3,36,900 है त। सो यामाहा भन्दा चाहिँ जुम चाहिँ तपाईँको चाहिँ लगभग लगभग 22,000 सस्तो हुनेवाला छ। त्यस्तै इन्जिन क्यापासिटीको कुरा गर्नुपर्दा जुममा तपाईँले पाउन सक्नुहुन्छ 124.26 सिसीको चाहिँ BS6 FI air cool 2B टेक्नोलोजीको इन्जिन, जसले तपाईँले निकालेर दिनेवाला छ पावर 9.92 पिएसको र टर्क तपाईँको 10.4 न्युटन मिटर टर्क है त। त्यस्तै तपाईँको रेजेडआरमा पाउन सक्नुहुन्छ 125 सिसीको। यसमा पनि तपाईँले चाहिँ BS6 FI air cool engine पाउन सक्नुहुन्छ 2B टेक्नोलोजीमा र हाम्रो यामाहाको इन्जिन चाहिँ तपाईँको हाइब्रिड टेक्नोलोजीमा हुनेवाला छ है त। सो यसले चाहिँ तपाईँलाई 8.2 पिएसको पावर र तपाईँलाई 10.3 न्युटन मिटरको टर्क निकालिदिन्छ। क्लियरली चाहिँ जुमले चाहिँ यामाहाको भन्दा तपाईँले धेरै पावर र टर्क निकालिदिन्छ। इनफ्याक्ट 1.72 पिएसको पावर चाहिँ तपाईँले चाहिँ हाम्रो जुममा चाहिँ धेरै पाउन सक्नुहुन्छ है त। त्यस्तै जुमको तपाईँको चाहिँ टप स्पिडको कुरा गर्नुपर्दा 95 किलोमिटर पर आवरको रहेको छ भने रेजेडआरको तपाईँको 80 किलोमिटर पर आवरको रहेको छ है त। सो 0 टु 60को कुरा गर्नु हो भने हाम्रो जुम चाहिँ तपाईँको मात्र 7.6 सेकेन्डमा चाहिँ 0 टु 60को स्पिड अचिभ गर्छ भने हाम्रो रेजेडआरले चाहिँ तपाईँले त्यही 0 टु 60को स्पिड अचिभ गर्नलाई चाहिँ 8.58 सेकेन्ड चाहिँ तपाईँलाई लाग्नेवाला छ है त। So no doubt clearly power र टर्कमा चाहिँ हाम्रो जुम चाहिँ मच मोर पावरफुल रहेको छ रेजेडआरभन्दा। त्यस्तै टप स्पिडको मामलामा पनि तपाईँको चाहिँ जुम चाहिँ तपाईँको अलिकति हायर टप स्पिड रहेको छ है त। बट यामाहाको चाहिँ हाइब्रिड टेक्नोलोजी भएकाले यसको इन्जिन चाहिँ अलिकति स्मुथ रिफाइन फिल हुनेवाला छ तपाईँलाई है त। त्यस्तै फ्युल क्यापासिटीको कुरा गर्ने हो भने हाम्रो जुममा चाहिँ तपाईँले 5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यता तपाईँको चाहिँ रेजेडआरमा चाहिँ 5.2 लिटरको चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ है त। सो माइलेजको कुरा गर्ने हो भने चाहिँ हाम्रो जुमले चाहिँ तपाईँले आरामसँग 50 प्लसको माइलेज निकालेर दिनेवाला छ भने यता रेजेडआरले चाहिँ तपाईँलाई आरामसँग 58को माइलेज चाहिँ मजासँग निकालेर दिनेवाला छ है त। सो हुन त यामाहाको चाहिँ क्लेम चाहिँ 71.3तिर रहेको छ, बट इन रियल वर्ल्डमा चाहिँ तपाईँको अलिकति माइलेज चाहिँ स्लाइटली कम हुन्छ है त। बट माइलेज भन्ने कुरा चाहिँ टोटल्ली डिपेन्ड पर्छ तपाईँले कसरी राइड गर्नुहुन्छ है त, कतिको लोड हाल्नुहुन्छ, कतिको स्पिडमा चलाउनुहुन्छ, कस्तो बाटोमा चलाउनुहुन्छ, कतिको टाइममा सर्भिस गर्नुहुन्छ होइन, यो सबै कुरामा पनि तपाईँको चाहिँ माइलेज चाहिँ फरक पर्छ है त। बट जुमको चाहिँ एउटा राम्रो के छ भन्दाखेरि प्र्याक्टिकल लाइफमा चाहिँ यसको फ्युल ट्याङ्क चाहिँ तपाईँको बाहिरै भएकाले तपाईँले फ्युल रिफिल गर्दा चाहिँ बार बार तपाईँले चाहिँ सिट ओपन गरिरहनु पर्दैन। र हाम्रो रेजेडआरमा चाहिँ तपाईँले प्रत्येकचोटि फ्युल रिफिल गर्दा चाहिँ पेट्रोल पम्पमा झरेर सिट खोलेर सिट ओपन गरेर फ्युल रिफिल गरिरहनुपर्छ, जुन चाहिँ अलिकति प्र्याक्टिकल लाइफमा झन्झटिलो हुनसक्छ। प्र्याक्टिकल लाइफमा चाहिँ जुमको फ्युल ट्याङ्क बाहिर भएकाले तपाईँले चाहिँ एकदमै डेली लाइफमा चाहिँ भेरी इजी हुनेवाला छ फ्युल रिफिल गर्दाखेरि त। त्यस्तै अब वेटको कुरा गर्नुपर्दा हाम्रो जुम चाहिँ तपाईँको 121 केजीको रहेको छ भने हाम्रो रेजेडआर चाहिँ तपाईँको मात्र 99 केजीको रहेको छ त। सो 125 सिसीको क्याटेगोरीमा चाहिँ सबैभन्दा हल्का स्कुटर चाहिँ हाम्रो यामाहाको रेजेडआर रहेको छ त। जुमभन्दा चाहिँ तपाईँको रेजेडआर चाहिँ 22 किलो हल्का हुनेवाला छ त। सो यही 22 किलो हल्का हुने भएकाले एक त तपाईँको माइलेज पनि बेटर हुन्छ, अर्को तपाईँलाई होइन क्विक तपाईँको एक्सेलरेसन पनि तपाईँलाई फिल हुन्छ र अर्को तपाईँको अलिकति अफरोडिङ खाल्टाखुल्टी जाँदा बाइचान्स केही स्कुटर फस्यो भने तपाईँले रेजेडआर चाहिँ सजिलैसँग चाहिँ म्यानुभर गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ है त। बट जुमको पनि त्यो तपाईँको हेभी वेट भएकाले के छ भन्दाखेरि त्यसको एडभान्टेज चाहिँ अलिकति हाई स्पिडमा जाँदा हाइवेतिर तपाईँ बढी टुर गर्नुहुन्छ भने जुमको बाइक चाहिँ तपाईँलाई मोर स्टेबल अलिकति होइन काम फिल हुनेवाला चाहिँ त। अब त्यस्तै ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने हो भने नो डाउट हाम्रो जुम चाहिँ तपाईँको यामाहाभन्दा मच बेटर रहेको छ, किनकि जुममा तपाईँले 164 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने हाम्रो यामाहामा चाहिँ तपाईँले मात्र 145 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ है त। सो यामाहाभन्दा चाहिँ जुममा चाहिँ तपाईँले चाहिँ 19 एमएमको चाहिँ बढी ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ त। सो यदि तपाईँ हिँड्ने बाटोमा बढी खाल्टाखुल्टी छ, अलिकति अफरोडिङ टाइपको छ भने तपाईँले चाहिँ यामाहाभन्दा चाहिँ जुम चाहिँ तपाईँको लागि यहाँ चाहिँ बढी सुइटेबल हुनेवाला चाहिँ त। अब त्यस्तै will बेसको कुरा गर्ने हो भने हाम्रो जुम चाहिँ तपाईँको 1327 एमएमको will base रहेको छ र यामाहामा चाहिँ तपाईँको 1280 एमएमको will base रहेको छ त। सो जुममा चाहिँ तपाईँको यामाहाभन्दा चाहिँ 47 एमएमले लङ्गर will base रहेको छ। अब लङ्गर will base हुनुको एउटा फाइदा के छ भन्दाखेरि यदि तपाईँ अलिकति हाइवेतिर बढी राइड गर्नुहुन्छ भने, अलिकति हाई स्पिडमा बढी राइड गर्नुहुन्छ र अलिकति डाँडाकाँडातिर जानुहुन्छ भने तपाईँको लागि चाहिँ जुम अलिकति बेटर स्टेबल हुनसक्छ due to this longer wheel base। But यामाहाको short will base भएकाले तपाईँले चाहिँ क्विक ह्यान्डलिङ र अलिकति होइन छिटो तपाईँले मोड्न चाहिँ फेरि तपाईँको लागि चाहिँ हाइब्रिड यो जुम चाहिँ तपाईँको अलिकति बेटर हुनेवाला छ है त। ओके, सो अब आउँ अन्डर बुट स्पेसको कुरा गरौँ। जुममा चाहिँ तपाईँले मात्र 17 लिटरको बुट स्पेस पाउन सक्नुहुन्छ अनि रेजेडआरमा चाहिँ तपाईँले 21 लिटरको बुट स्पेस पाउन सक्नुहुन्छ। जुमभन्दा चाहिँ यामाहामा तपाईँले चाहिँ 4 लिटरको एक्स्ट्रा बुट स्पेस पाउन सक्नुहुन्छ है त। त्यस्तै जुममा चाहिँ तपाईँको चाहिँ चार्जिङ पोर्ट चाहिँ तपाईँको बाहिरै अगाडि भएकाले तपाईँले चाहिँ बाहिरै मोबाइल चार्ज गर्न सक्नुहुन्छ, which is practical लाइफमा धेरै नै युजफुल हुनेवाला छ। बट रेजेडआरमा चाहिँ तपाईँको चार्जिङ पोर्ट चाहिँ अन्डर बुट होइन सिट मुनि भएकाले तपाईँले चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ यो अलिकति इजी हुँदैन है त।
ओके, त्यस्तै अब चक्काहरूको कुरा गर्नुपर्दा चाहिँ हाम्रो क्लियरली जुममा चाहिँ तपाईँले निकै नै वाइड एन्ड बिग टायर पाउन सक्नुहुन्छ। लाइक जुममा चाहिँ तपाईँको चाहिँ फ्रन्टमा 110को र पछाडि तपाईँलाई चाहिँ 120को टायर पाउन सक्नुहुन्छ। प्लस जुममा तपाईँले चाहिँ अगाडि पछाडि 14 इन्चको तपाईँलाई चाहिँ diamond cut premium alloy wheel दिनेवाला छ। बट हाम्रो रेजेटारमा चाहिँ अगाडि तपाईँलाई 90 सेक्सनको र पछाडि तपाईँलाई मात्र 110 सेक्सनको टायर दिनेवाला छ। त्यस्तै रेजेटारमा अगाडि तपाईँले 12 इन्चको रिम एलोय व्हिल र पछाडि तपाईँले 10 इन्चको रिम दिनेवाला छ त। सो क्लियरली बिग टायर मनपर्छ, बिग तपाईँलाई एलोय व्हिल मनपर्छ भने तपाईँको लागि जुम फार बेटर हुनेवाला छ। ठुलो टायर र ठुलो एलोय व्हिल भएकाले तपाईँ अलिकति हाई स्पिडमा चलाउँदा, अलिकति तपाईँको अफरोडिङ जाँदा चाहिँ तपाईँलाई जुमले चाहिँ बेटर तपाईँलाई रेस्पोन्स गर्नेछ भने रेजेटार चाहिँ तपाईँको अलिकति सानो चक्का भएकाले होइन, यो चाहिँ तपाईँको अलिकति तपाईँको चाहिँ लुक्स चाहिँ अलिकति मिसम्याच भए जस्तो लाग्छ है त। त्यस्तै सस्पेन्सनको कुरा गर्ने हो भने दुइटामा तपाईँले टेलिस्कोप सस्पेन्सन पाउन सक्नुहुन्छ र समहाउ तपाईँको चाहिँ जुममा चाहिँ अगेन निकै नै मोटो डायमिटर भएको 30 एमएमको तपाईँलाई मोटो सस्पेन्सन दिनेवाला छ भने रेजेटारमा चाहिँ तपाईँलाई जम्मा 26 एमएमको चाहिँ टेलिस्कोप सस्पेन्सन दिनेवाला छ त। सो अगेन जुममा चाहिँ तपाईँले बिगर डायमिटर भएको चाहिँ सस्पेन्सन पाउन सक्नुहुन्छ। त्यस्तै जुमको तपाईँको सस्पेन्सन ट्राभल पनि तपाईँको 90 टु 100 एमएमको हुनेवाला छ भने रेजेटारको चाहिँ तपाईँको फ्रन्ट ट्राभल चाहिँ तपाईँको मात्र चाहिँ के अरे 90 एमएमको हुनेवाला छ है त। अगेन बढी तपाईँ खाल्टाखुल्टी अफरोडिङमा जानुहुन्छ भने रेजेटार भन्दा तपाईँले जुमको सस्पेन्सन बेटर हुनेवाला छ, किनकि यसको सस्पेन्सनको डायमिटर पनि ठुलो छ, प्लस यसको ट्राभल पनि तपाईँको चाहिँ अलिकति लङ्गर रहेको छ है त। बट दुइटैमा तपाईँले चाहिँ टेलिस्कोप सस्पेन्सन पाउन सक्नुहुन्छ। र ब्रेकको कुरा गर्नुपर्दा दुइटै स्कुटरमा तपाईँले डिस्क एन्ड ड्रम ब्रेक पाउनुहुन्छ। बट अगेन जुममा चाहिँ तपाईँले अलिकति ठुलो डिस्क पाउनुहुन्छ, लाइक तपाईँले चाहिँ 220 एमएमको फ्रन्टको डिस्कको साइज र 130 एमएमको ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने रेजेटारमा चाहिँ तपाईँले अगाडि 190को र पछाडि 120 एमएमको चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ है त। सो नो डाउट तपाईँको स्लाइटली बेटर ब्रेक चाहिँ तपाईँको चाहिँ जुममा हुनेवाला छ। बट रेजेटारको एउटा फाइदा के छ भन्दाखेरि रेजेटार चाहिँ अलिकति हल्का स्कुटर भएकाले यसको ब्रेक पनि तपाईँको चाहिँ सानो भए तापनि यसको ब्रेक पनि तपाईँलाई निकै राम्रो हुनेवाला छ है त। सो अब कुरा गरौँ एलइडी लाइटको। नो डाउट जुम तपाईँको एलइडी लाइटको मामलामा चाहिँ फार बेटर रहेको छ। जुममा तपाईँले प्रोजेक्टर हेडलाइट पाउन सक्नुहुन्छ, एग्रेसिभ एलइडी डिआरएल पाउन सक्नुहुन्छ, सिक्वेन्सल इन्डिकेटर एलइडी इन्डिकेटर पाउन सक्नुहुन्छ, जुन चाहिँ आउडी कारको जस्तै यस्तो सिक्वेन्सल भएर बल्छ, which is look so damn premium। त्यस्तै जुमको तपाईँको टेल लाइट पनि तपाईँको चाहिँ अल एलइडीमा रहेको छ। बट हाम्रो रेजेटारमा तपाईँको फ्रन्टमा तपाईँले रिफ्लेक्टर बेस होइन, तपाईँको चाहिँ एलइडी हेडलाइट पाउन सक्नुहुन्छ र यसको साइड इन्डिकेटर चाहिँ स्टिल तपाईँको हेलोजनमा रहेको छ र जुमको भन्दा रेजेटारको पछाडिको टेल लाइट पनि तपाईँको चाहिँ बल्बवाला रहेको छ क्या। सो I don't know, यो यति ठुलो प्राइसमा पनि यामाले चाहिँ किन कुन त है यस्तो तपाईँको बल्बवाला टेल लाइट युज गरेको, which is looks not good है त। ओके, सो रिक्याप गर्नुपर्दा नो डाउट यामाको रेजेटार भन्दा चाहिँ स्पेक्स वाइज हाम्रो हिरोको जुम चाहिँ फार बेटर रहेको छ। जुम तपाईँको प्राइसमा सस्तो पनि छ। फिचरको मामलामा तपाईँको जुम यामाभन्दा बेटर रहेको छ, लाइक तपाईँको बेटर लाइट पाउन सक्नुहुन्छ, बेटर ब्रेकिङ पाउन सक्नुहुन्छ, better tyre, better alloy wheel र बेटर पावरफुल इन्जिन पाउन सक्नुहुन्छ। बट यामाको चाहिँ एउटा एडभान्टेज के छ भन्दाखेरि यसमा तपाईँले बेटर स्मुथ रिलायबल इन्जिन पाउन सक्नुहुन्छ, अर्को तपाईँको यसमा हाइब्रिड टेक्नोलोजी पाउन सक्नुहुन्छ र अर्को भनेको यसमा स्लाइटली तपाईँले चाहिँ बिगर साइजको बुट स्पेस पाउन सक्नुहुन्छ भने रेजेटार चाहिँ तपाईँको जुमभन्दा अलिकति हल्का भएकाले तपाईँलाई अलिकति इजी टु राइड र तपाईँलाई चाहिँ लाइट वेट फिल हुनेवाला चाहिँ त। सो बट ओभरअलमा चाहिँ फिचर वाइज यदि तपाईँलाई चाहिँ फिचर बढी मनपर्छ भने जुम चाहिँ तपाईँको लागि चाहिँ फार बेटर हुनेवाला छ र नो डाउट रेजेटार भन्दा जुम तपाईँको बिग एन्ड बल्की पनि फिल हुनेवाला छ। सो ओके, त्यसो भए यो दुइटा मध्ये कुन लिने? सो स्टार्ट गरौँ प्राइसबाट। नो डाउट यदि तपाईँको बजेट अलिकति टाइट छ भने तपाईँको लागि जुम बेटर हुन्छ, किनकि जुम तपाईँको रेजेटार भन्दा चाहिँ 22,000 सस्तो पनि हुनेवाला छ त। त्यस्तै यदि तपाईँ स्कुटरमा अलिकति पावरफुल इन्जिन खोज्नुहुन्छ, अलिकति टप स्पिड धेरै राम्रो भएको खोज्नुहुन्छ, अलिकति हाइवेतिर बढी राइड गर्दा अलिकति स्टेबल स्कुटर खोज्नुहुन्छ र तपाईँ त्यो चाहिँ अलिकति डाँडागाडातिर अफरोडिङ गर्नुहुन्छ, अलिकति तपाईँ हिँड्ने बाटोतिर खाल्टाखुल्टी बढी छ भने तपाईँको लागि जुम बेटर हुन्छ, किनकि तपाईँको लङ्गर will base पनि छ र ग्राउन्ड क्लियरेन्स पनि यसको बेटर रहेको छ र यसको वेट पनि अलिकति बढी भएकाले हाइवेतिर राइड गर्दा यो स्कुटर तपाईँलाई बढी स्टेबल हुनेवाला छ। त्यस्तै तपाईँलाई अलिकति बिग एन्ड बल्की टाइपको स्कुटर मनपर्छ भने अगेन जुम बेटर हुन्छ, किनकि यसको टायर प्रोफाइल बढी कम्पेयर टु रेजेटारभन्दा मच बिगर एन्ड बल्की रहेको छ। त्यस्तै तपाईँलाई केही एलइडी प्रोजेक्टर हेडलाइट चाहिन्छ भने अगेन तपाईँको लागि चाहिँ जुम बेटर हुनेवाला चाहिँ त। अब त्यस्तै रेजेटारको एउटा एडभान्टेजको कुरा गर्नुपर्दा नम्बर 1 रेजेटारको तपाईँको अलिकति बेटर माइलेज रहेको छ, किनकि यसमा तपाईँको हाइब्रिड सिस्टम आउने भएकाले प्लस रेजेटार तपाईँको हल्का पनि भएकाले चाहिँ यसको माइलेज चाहिँ तपाईँको जुमभन्दा अलिकति बेटर हुनेवाला छ। त्यस्तै रेजेटार तपाईँको जापानिज इन्जिन हो, अलिकति रिलायबल हुन्छ, अलिकति स्मुथ हुन्छ। र अगेन रेजेटार चाहिँ तपाईँको हाइब्रिड टेक्नोलोजी आउने भएकोले तपाईँले अलिकति चलाउँदाखेरि यो चाहिँ अलिकति स्मुथ र रिल्याक्स फिल हुनेवाला छ। बट रेजेटार चाहिँ अर्को एउटा एडभान्टेज के छ भन्दाखेरि यो चाहिँ तपाईँको जुमभन्दा 22 किलो हल्का हुने भएकोले तपाईँले चलाउँदाखेरि अलिकति लाइट फिल हुनेवाला छ। त्यस्तै रेजेटारको तपाईँको चाहिँ will base कम भएकोले अलिकति क्विक तपाईँलाई चाहिँ ह्यान्डलिङ डाइरेक्सन चेन्ज गर्न नि अलिकति क्विक भए जस्तै फिल हुनेवाला छ त। सो यही थियो हाम्रो जुम भर्सेस रेजेटारको video। Specs wise no doubt रेजेटारभन्दा या जुम तपाईँको फार बेटर रहेको छ। बट प्र्याक्टिकल लाइफमा होइन तपाईँको युज के छ, अगेन तपाईँलाई हल्का बढी माइलेज र रिफाइन इन्जिन तपाईँको मेन प्रायोरिटी हो नि यामातिर जानुहोस्। तपाईँलाई चाहिँ अलिकति पावरफुल इन्जिन, अलिकति बिग एन्ड बल्की तपाईँलाई बडी र तपाईँ अलिकति हाइवेतिर अलिकति ग्राउन्ड बढी राइड गर्नुहुन्छ र अलिकति खाल्टाखुल्टी भएको बाटोतिर अफरोडिङ बढी राइड गर्नुहुन्छ र तपाईँलाई अलिकति स्लाइटली लेटेस्ट फिचरहरू लाइक प्रोजेक्टर हेडलाइटहरू, अलिकति ठुलो ठुलो एलोय will अनि ठुलो चक्का मनपर्छ भने तपाईँको लागि चाहिँ जुम बेटर हुनेवाला छ। र अगेन जुम चाहिँ तपाईँको रेजेटारभन्दा चाहिँ 22,000 सस्तो पनि रहेको छ है त। सो अब तपाईँ कुन लिने होइन, दुइटै तपाईँको आफ्नो भरमा छ, दुइटैको टेस्ट राइड लिनु, जुन तपाईँलाई बेटर लाग्छ, जुन स्कुटरले तपाईँलाई सुट गर्छ त्यही लिनु होला भन्छु है त। So thank you so much for watching। च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो दुइटा मध्ये स्कुटरमध्ये तपाईँलाई कुन राम्रो लाग्छ सो कमेन्ट सेक्सनमा गएर लेखिदिनु पनि होला है त। So again thank you so much, bye bye।